कसैले खनिदिएको बाटोमा हिँड्न जति सजिलो छ, त्यो बाटो बनाउन उत्तिकै मुस्किल। त्यसैले त नेतृत्व गर्नु चानचुने कुरा होइन। जसले नेतृत्व गर्छ उसको काँधमा जिम्मेवारीको बोझ स्वतः थपिन्छ। लाक्पा भोटे शेर्पाले यही बोझलाई हल्का गरी बोकिरहनु भएको छ। नेपालमा मात्र नभएर विश्वमै हिमाल सम्बन्धी अध्ययन गर्ने विषय स्थापित गर्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ।
यस्तो के अब म नेपाल माउन्टेन एकाडेमीमा पहिले सदस्य नियुक्ति गरेको थियो हैन। दुई कार्यकाल न, दुई कार्यकाल होइन, दुई वर्ष, साढे दुई वर्ष म सदस्य भएँ। त्यतिखेर मैले त्यति काम गर्नु मौका पाइनँ हैन। त्यसपछि चाहिँ मलाई नेपाल सरकारले चाहिँ अब विभिन्न मेरो शुभचिन्तकको सिफारिसमा चाहिँ मलाई चाहिँ एउटा कार्यकारी नियुक्ति गर्यो, कार्यकारीमा नियुक्ति गर्यो। कार्यकारीमा नियुक्ति गरेपछि त्यसपछि अब त्यो संस्था त्यतिखेर एकदमै कमजोर थियो। त्यतिखेर त्यो संस्था कसैले पनि चिन्दैन थियो। नेपाल माउन्टेन एकाडेमी एउटा गभर्मेन्टले इस्टाब्लिस गरेको संस्था तर पनि कसैले चिनेको थिएन हैन। अनि त्यसपछि चाहिँ मैले अब जस्तो त्यसमा नियुक्ति भइसकेपछि अब म फर्केर आउनु कुरा भएन, किनभने एउटा महिला एउटा जिम्मेवारी ठाउँमा पदमा राखेपछि मैले काम गर्नु सकेन भन्दा भोलि अरूलाई पनि मौका पाउँदैन थियो हैन। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ अब जाँदाखेरि चाहिँ अब पहिले चाहिँ अब माउन्टेनियरिङ इन्स्टिच्युट भनेर, तर त्यो शैक्षिक शिक्षा चाहिँ त्यसमा इन्क्लुड भएको थिएन त्यो। अनि त्यसपछि हामीले चाहिँ अब यो भनौँ न इन्स्टिच्युट त सबै अब ट्रेनिङहरू विभिन्न त्यस्तो त सबैले गरिरहेको छ, तर पनि माउन्टेनियरिङ सम्बन्धी एकाडेमिक एडुकेसन चाहिन्छ। एकाडेमिक किनभने अहिलेसम्म जस्तो हिमाल चाहिँ, हिमाल अब नेपालमा मात्रै होइन विश्वमै हिमाल चाहिँ चढ्ने र झर्ने मात्रै, एसेन्ट डिसेन्ट मात्रै भएको छ। तर हिमाल रिलेटेड त कति अध्ययन गर्नु छ। Mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain कल्चरमा।
नेपाल माउन्टेन एकाडेमी मार्फत उहाँले हिम शिखरले सम्पन्न हाम्रा देशका युवाहरूलाई हिमाल पढाइरहनु भएको छ। नेपाल आफ्नो नामले भन्दा सगरमाथाको देश भनेर विश्वव्यापी रूपमा परिचित छ। हिमाललाई नजिकबाट नियाल्न, हिमालकै काखमा लुटपुटिन, एडभेन्चर गर्न चाहने विश्वका विभिन्न कुना कन्तराका मानिसहरूको पहिलो रोजाइमा पर्ने हाम्रो देश हिमाल चढ्ने पर्यटक मात्र होइन, हिमाल पढ्ने विद्यार्थीहरूको लागि पनि स्वर्णभूमि बन्नुपर्छ भन्ने उद्देश्यले स्थापित गरियो नेपाल माउन्टेन एकाडेमी। एकाडेमीमा BMS अर्थात् ब्याचलर्स इन माउन्टेन स्टडिज अध्यापन हुनुका साथै ट्रेकिङ गाइड, स्किइङ आदिको प्रशिक्षण पनि दिइन्छ। सोलुखुम्बुको चौरी खर्कमा जन्मनु भएको लाक्पाका लागि सहर, भवन, रोड, गाडी सबै मिठो सपना बराबर थिए। हिमाल आरोहण गर्न आउने विदेशीहरूलाई हेरेर मनमा नै आफू पनि त्यस्तै बन्ने कल्पना गर्नुहुन्थ्यो। तर गाउँमै बस्यो भने आफ्नो जीवन पनि कुवाको भ्यागुतो जस्तै हुन्छ भन्ने बुझेर होला 14 वर्षको उमेरमा उहाँ कसैलाई थाहा नदिई सहर पस्नुभयो, सङ्घर्ष गर्नुभयो। गाउँबाट आएकी 14 वर्षीय बालिकाका लागि यो सहर कति क्रूर भयो होला सुरुका दिनहरूमा सम्झिँदा लाक्पालाई सपना जस्तै लाग्छ।
मेरो बाल्यकाल त अब म सोलुखुम्बुमा जस्तो अब गाउँघर हो होइन। मेरो बुवाआमा चाहिँ अब जस एउटा गाउँको हो भने राम्रो फ्यामिली, जस राम्रो फ्यामिलीको हो होइन। मेरो सगा सन्तान मेरो आमापट्टि बाउपट्टि सबै त्यही गाउँमा 5 पुस्तासम्म मैले, 4 पुस्तासम्म मैले किताबमा पनि लेखेको छु होइन। त्यो मेरो सबै मेरै गाउँमा छ।
सबै अब अहिले त विभिन्न ठाउँमा छ अरे, तर पनि म त्यो गाउँबाट हुर्केर आएको हो। गाउँमा आफ्नो इच्छा पुरा गर्नु, जुन स्कुल जानु नपाउने अनि आफ्नो इच्छा पुरा गर्नु नपाउने, बिहा गरेर बस्नुपर्ने प्रस्ताव आएपछि चाहिँ म भागेर आएको हो। पहिलोचोटि भागेर आएँ, काठमाडौँ आयो। मेरो फेरि रिलेटिभ्सहरू, मेरो आन्टीहरू, मेरो थुप्रैजना यहाँ काठमाडौँमा हुन्थ्यो, उहाँहरूले फेरि मलाई फर्काएर गाउँमा पठाइदियो। फेरि दोस्रोचोटि म भागेर आयो। अनि त्यसपछि चाहिँ यतैतिर बेसी इस्टाब्लिस भइसक्यो, यतै सङ्घर्ष गऱ्यो। मेरो सङ्घर्ष अब मेरो गाउँमा खानु लाउनुको लागि दुःख छैन, खानु लाउनुको लागि होइन, तर मेरो इन्डिपेन्डेन्टको लागि लड्नुको लागि म बाहिर निस्केको हो होइन।
जीवन यात्रामा उहाँ कहिले भरिया बनेर हिमाल चढ्नुभयो त कहिले गाइड बनेर। धेरैलाई थाहा नहुन सक्छ, तर पहिलो पटक सगरमाथा आरोहण गर्ने नेपाली महिला पासाङ लामु शेर्पाको आरोहण दलमा उहाँको सहयात्रीका रूपमा लाक्पा पनि हुनुहुन्थ्यो।
म हिमाल चाहिँ यो अब पिकहरू मैले सबै चढेँ प्रायः जस्तो होइन। थराङ पिक चढ्यो, म्यारा पिक चढ्यो, अनि म्यारा पिक त म दुईचोटि गएँ होइन। अनि आइल्यान्ड पिक चढ्यो, अनि अरू चाहिँ जुन अब एभरेस्टमा चाहिँ म 8000 मिटरसम्म पुग्यो। पासाङ लामु फर्केर आएको बाददेखि त्यतिखेर म सेकेन्ड टिममा, सेकेन्ड उसमा म जाने वाला थियो, तर पासाङ लामु दिदी फर्किनु अब अन the way back चाहिँ अब फर्किँदाखेरि बित्नु भएको कारणले गर्दाखेरि हाम्रो एक्सपिडिसन क्यान्सल गर्नु पर्यो। र त्यो अनि त्यसपछि उहाँ जुन हामीले अब सबै अब उहाँ बितेपछि अब म डेपुटी लिडरको हिसाबले मैले सबै म्यानेज गर्नु पर्थ्यो होइन।
भलै उहाँको सगरमाथा आरोहण गर्ने सपना अधुरो रह्यो, तर अहिले उहाँ आफू जस्तै हिमाललाई माया गर्नेहरूको सपना पूरा गर्न लागि पर्नु भएको छ। लाक्पाको आयाम एक सफल पर्यटन व्यवसायी, ट्रेकिङ गाइड, प्रशिक्षक, माउन्टेन एकाडेमीको अध्यक्ष मात्र नभएर लेखन क्षेत्रमा पनि फैलिएको छ। त्यसैले त आफ्नो व्यथालाई कथा बनाएर कलम मार्फत प्रस्फुटन गर्नुभएको उहाँ शेर्पा समुदायको पहिलो उपन्यासकार पनि हुनुहुन्छ। धैर्यता, साहस, जुझारुपन, सङ्घर्ष र सफलताका अनुभवले भरिपूर्ण लाक्पाको जीवनले सिकाउँछ।
होइन, कहिले पनि सङ्घर्षदेखि भाग्नु हुँदैन, सङ्घर्षलाई सामना गर्नुपर्छ। महिला भएर कमजोरी फिल गर्नु हुँदैन। आमा बुवाले पनि छोरी भनेर चाहिँ लुकाउनु हुँदैन, छोरी भनेर अगाडि सार्नुपर्छ। आज आमा बाउको काखमा बस्दाखेरि पो लुकायो भने लुकिन्छ होइन, भोलि कुनै न कुनै दिन त बाहिर निस्किनुपर्छ नि महिलाहरू होइन। त्यो कारणले गर्दाखेरि हामी छोरी चेलीहरू पनि हामी महिला हो भनेर कमजोरी फिल गर्नु हुँदैन। हामी शारीरिक हिसाबमा हामी केही केही कमजोरी होला, हामी पुरुष सरह भारी बोक्नु सक्दैन, पुरुष सरह अब केही चिज उचाल्नु पऱ्यो भने त्यो सक्दैन। तर बाँकी अरू कुरा भने चाहिँ मलाई जहाँसम्म लाग्छ कति कुरामा चाहिँ पुरुषभन्दा महिला अलिक सङ्घर्षदेखि सङ्घर्ष बोक्नु सक्ने क्षमता चाहिँ हामी महिलासँग हुन्छ लाग्छ कि। किनभने।
आत्मबल हुने हो भने असम्भव लाग्ने हरेक कुरा सम्भव बन्दै जान्छन्।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।